नमस्कार, दिनभरको समाचार आज दिनभरमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्युज। निजी क्षेत्रलाई पेल्ने र बाँध्ने काम सरकारले नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। उत्पादन र उद्यमशील विकासमा सरकार सदैव सहयोग गर्न तयार रहेको दावी। संचार माध्यमले अदालत र न्यायाधीशको आलोचना गर्नु अदालतको अवहेलना हुन नसक्ने सर्वोच्च अदालतको ठहर। अवहेलनामा कारबाही चलाउन नसकिने टिप्पणी। झलनाथ खनालको संयोजकतामा गठित एमसीसी सम्बन्धी अध्ययन कार्यदलले 10 दिनको समयसीमाभित्र प्रतिवेदन लेख्न भ्याएन, म्याद थप्न माग। संसद अवरोध खोल्दै काङ्ग्रेसले भन्यो, अख्तियारलाई नियालिरहेका छौँ। निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै आन्दोलनरत अधिकारकर्मी पक्राउ। अधिकारकर्मी शारदा चन्दसहित 8 जना प्रहरी नियन्त्रणमा। स्वस्थानी व्रतकथाका पाना च्यात्न नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद यशोदा गुरुङ सुवेदीको माग। छाउपडी जस्तो संस्कारलाई मजबुत पारेको भनाई। माधव नेपालले पटक पटक आग्रह गरेपछि आफूले प्रस्ताव लगेको नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छाधरको भनाई। अख्तियारले राजनीतिक प्रतिशोध साधेर मुद्दा चलाएको आरोप। गुण्डा नाइके रमेश बाहुनलाई 10 वर्ष कैद र 75,000 जरिवाना। चीनबाट ल्याइने नेपालीलाई खरीपाटीमा राख्ने निश्चित, 199 कोठा तयारी अवस्थामा। प्रहरी समायोजन सहित राष्ट्रपति विद्यादेवी भण्डारीबाट 6वटा विधेयक प्रमाणीकरण। ललिता निवास जग्गा प्रकरणमा अख्तियारले दायर गरेको मुद्दा राजनीतिक प्रतिशोध पूर्ण रहेको भन्दै महाभियोग लगाउन सक्ने व्यवस्थाको प्रयोग गर्न समाजवादी पार्टीकी सचेतक सरिता गिरीद्वारा काङ्ग्रेसलाई सुझाव। खोकनाका बासिन्दाद्वारा सरकार विरुद्ध प्रदर्शन। तराई मधेस फास्ट ट्र्याक लगायतका विकास योजनाले बस्ती विस्थापित हुने दावी। अवैध रूपमा कछुवा ओसार पसार तथा कारोबार गर्ने डेभिड महर्जन पक्राउ। कोरोना भाइरसको असर, चिनिया कामदार फर्किन नसक्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम अलपत्र। नेपाल चिकित्सक संघको अन्तिम मत परिणाम सार्वजनिक। संघको नेतृत्वमा डाक्टर लोचन कार्की निर्वाचित, नवनिर्वाचित पदाधिकारीलाई सम्मान। 5 दिने नेपाल भ्रमण पूरा गरी बंगलादेशका प्रधान सेनापति अजिज अहमद मंगलबार स्वदेश फिर्ता। चीनबाट फैलिएको कोरोना भाइरसको महामारीबाट मृत्यु हुनेको संख्या 1000 नाग्यो। कोरोनाबाट संक्रमित हुनेको संख्या 42,638 पुग्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेब्रुअरी 24 का दिन भारत भ्रमण गर्ने। एनआरटीलाई 1-0 ले पराजित गर्दै 3 स्टार ए डिभिजन लिगको शीर्ष 3 मा उक्लियो। एक दिवसीय तथा T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्ने प्रत्येक खेलाडीले प्रति खेल खेले बापत 5,000 रुपियाँ पारिश्रमिक पाउने।